अवस्था त्यस्तै छ, एकदम सही तरिकाले।
तिमीलाई आशीर्वाद यो
ल आरती भाउजू यहाँ काट्नु, स्पेसल तरिकाले पाकिसक्यो लुगा।
अब
ल साथीहरू, अब हिजो चाहिँ हामीले हल्का फुल्का फुल ल्याएको थियो, तपाईँहरूलाई हिजोको भ्लगबाट थाहा भइसकेको छ होला। अब यो फुल चाहिँ हिजो बेलुका साह्रै ढिलै नै आइयो र रोप्न पाइएन। यो फुल चाहिँ अब मैले आरती भाउजूलाई रोप्नलाई मैले रिक्वेस्ट गरिरहेको छु। अनि आरती भाउजूलाई अब मैले एउटा चिज पनि भनेको छु, अब यो फुल रोप्दा पछि के हुने कसो हुने भन्ने पनि छ। अब आरती भाउजूको अब अहिले अवस्था त्यस्तै छ।
तिमीलाई आशीर्वाद यो फुल रोप्दा छोरी जन्मिहालोस्।
ला मेरो बुढीले पनि आशीर्वाद दिन्, अब हेर्दैछौँ आशीर्वाद कतिको लाग्छ।
कस्तो जन्म
अब राम्रो तरिकाले रोप्नु पर्यो है भाउजू, ल
खन्ने सन्नेमा त काम गर्दैन।
सानोतिनो छ खन्ने ओर्ने।
आफै खन्नु म रोप्छु।
ल म खनिदिइहाल्छु नि। ल
ल साथीहरू, अब हामीले खाना खाइसक्यौँ। अब खाना खाइवरी अब यहाँ फुल रोप्ने कार्यक्रम धमाधम हुँदैछ। म आरतीले पनि फुल ल्याउँदैछ, उता स्वीकृति पनि हेर्दैछ फुल रोपेको एकदम धमाधम।
ल आरती भाउजू यहाँ काट्नु,
अब आरती र नवीन सर भएर चाहिँ मस्त फुल रोप्नुहुन्छ।
यो यस्तै हो नि, यत्रै
हेरौँ है त कतिको फुल्दो रहेछ त्यो दुईजना रोपेको।
भरे उम्रेर मऱ्यो भने चाहिँ
मर्दैन हौ। हामी तपाईँहरूलाई अपडेट गरिरहन्छौँ साथीहरू, यो फुल कस्तो फुल्दैछ के हुँदैछ भन्ने कुरा चाहिँ।
बेजात हुन्छ अरे गमला।
लु रोप्नु भयो नि त्यतिको टोड्कोले कि अझै?
हुन्छ।
ल अब अर्को साइड
ल आरती चाहिँ धमाधम फुल रोप्दैछिन्, नवीन सर चाहिँ फरुवाले कुटेले खन्दै हुनुहुन्छ।
सघाउनु पर्यो नि यार खुट्टाले। अब यहाँ
स्वीकृति त्यहाँ काँडा छ है, जानु हुँदैन है, घोच्छ।
ओ स्वीकृति त्यहाँ काँडाले घोच्छ। बिहान रोप्यो यार फुल, अब जाग्छ कि जाग्दैन, बेलुका रोपेको
मलाई चाहिँ आज जे होस् छुट छ, जे होस् आरती आएर सघाउँदैछिन् फुल रोप्नलाई।
हुन्छ त्यसले। त्यो डेलिया चाहिँ अलिक उता रोप्नु।
यिनले फेरि रोपेको फुल चाहिँ एकदम सर्छ,
यिनले चाहिँ धेरै फुल फुलाउँछिन् र हामीले चाहिँ यिनलाई नै रोप्न आज रिक्वेस्ट गरेको हो साथीहरू। यिनको हात एकदम कमलो मलिलो खालको हात छ।
मलिलो छ हौ।
मुस्कान पासाले त्यसै यस्तो राम्रो मलिलो हात भेटाउनु भएको हो त।
हो सही कुरा,
सही हो, सही हो,
सही हो। क्या बात है,
क्या बात है, क्या बात है।
क्या बात है।
सोनु चाहिँ अब स्पेसल तरिकाको अब यहाँनिर चाहिँ पास्ता बनाउन गइरहेछिन्। ल फाइनल्ली पास्ता पनि पाकिसक्यो हाम्रो होइन, पास्ता पनि स्पेसल तरिकाले पाकिसक्यो। के खान्छ छोरी पास्ता? ल एकछिन पकाउनु त, मामुले दिइहाल्नुहुन्छ। ल मामु पकाइ पकाइ मिठोमा पकाउनुहुन्छ मामुले नि। ल साथीहरू, आज चाहिँ अत्यन्त चिसो भएको कारणले चाहिँ अब चिकन बनाउनु लागेको। अघि चिकन पनि मैले तपाईँलाई देखाएँ, अघि सोनुले काटकुट पारेर रेडी गरिसकेपछि ऊ चिकन पनि रेडी छ। बाहिर मैले अहिले साह्रै मेहनत गरेर मैले बाहिर फेरि आगो बाल्दिएको छु, किनभने आज अत्याधिक चिसो मौसम भएको कारणले चाहिँ हामी चाहिँ बाहिरै बनाएर मासु चाहिँ बाहिरै बनाउने जमर्को गरेर चाहिँ आगो पनि बलिरहेछ साथीहरू।
आगोमा पकाएको मिठो पनि हुन्छ।
आगोमा पकाएको चाहिँ एकदम अत्यन्त टेस्टिलो हुने भएकोले गर्दाखेरि पनि हामीले आज आगोमै पकाउने जमर्को गरेको छौँ, हो कि होइन छोरी? एकदम सही तरिकाले पाकेको पाकेछ साथीहरू मासु। चाहिँ मासु खान मन लागेको छ भने चाहिँ आउनु होला है हाम्रोतिर। स्वीकृति चाहिँ पुरा काम सघाउनु भइसक्यो, लुगा उठाइगयो अरे, उसको उसको लुगा उठाइ चाहिँ गएर के लगेको लुगा? ल केही भन्नु छ सोनिका तिमीलाई आजको मौसमको बारेमा?
आज जस आगोमा पकाउन आनन्द आउँदैछ, चिसो चिसो छ, हुस्से लागेको छ होइन, त्यो हावा चलेको छैन। सबैभन्दा मेन खुसीको कुरा चाहिँ चिसो चिसो भए पनि जस आगोमा यसरी पकाउँदा तातो भइरहेछ।
तातो भइरहेछ नि।
पकाउनुको पनि नि दुईटा फाइदा छ क्या, एउटा तातो हुन्छ, एउटा मिठो खान पाइन्छ।
के के?
आगोमा पकाएको मिठो हुन्छ नि।
मिठो हुन्छ नि।
अब खासै त आगोमा पकाइँदैन साथीहरू, त्यही पनि अब हामी चाहिँ यो मलाई चाहिँ मेन यो जाडो सिजनमा चाहिँ आगोमा पकाएकै मिठो लाग्छ।
हो त, आगोमा दामी पनि हुन्छ नि त।